समिति सदस्यहरूको जिज्ञासामा उपाध्यक्षले आफूलाई केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले बिना कसुर हटाएको जवाफ दिनुभयो। आफूले कूटनीतिक मर्यादा विपरीत कुनै काम नगरेको दावी गर्नुभयो। आफूमाथि थप चुनौती बढेको बताउँदै उहाँले दुई देशको सम्बन्धलाई उचाइमा लैजान महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल र भारतको बिचमा जे जति पनि हाम्रा खास गरेर अहिले ट्रेडका इम्ब्यालेन्सका कुराहरू मैले त्यहाँ नेताहरूले भन्ने गरेको थिएँ। नेपाल अब अनुदान सहयोग भन्दा पनि अब हामी ट्रेडको इङ्गेजमेन्ट बढी गरौँ, त्यसले मात्रै हाम्रो ट्रेड डेफिसिटलाई घटाउन सक्छ भनेर ती कुराहरू चाहिँ भएका थिए।
सुनुवाईका क्रममा सांसदहरूले ओली सरकारले लगाएका आरोपबारे उपाध्यायसँग प्रष्टीकरण मागेका थिए। एमाले सांसदहरूले अघिल्लो सरकारले असफल भनेर बोलाइएका राजदूतलाई फेरि सिफारिस गरिएको भन्दै आलोचना गरेका थिए। एमाले प्रमुख सचेतक भानुभक्त ढकाल लगायतले दुई देश बीचको कूटनीतिक सम्बन्ध सुधार गर्न नसक्ने उपाध्यायबाट आगामी दिनमा समेत राम्रो कामको अपेक्षा गर्न नसकिने उल्लेख गर्नुभयो।
भूकम्पको यो पराकम्प हुँदाहुँदै तपाईँ फेरि राजदूतको लागि प्रस्तावित भइरहँदा तपाईँ स्वयंले चाहिँ कस्तो खालको अनुभूति गरिरहनु भएको छ? यहाँ दीपकुमारज्यूले नै अघि भन्नुभयो, काङ्ग्रेस एमालेको सरकार हुँदा तपाईँ प्रस्तावित भएर जानुभयो, एमाले माओवादीको सरकार हुँदा तपाईँ फिर्तामा पर्नुभयो, माओवादी काङ्ग्रेसको सरकार हुँदाखेरि तपाईँ फेरि अब यो एउटा लडाइँको बिचमा यो कूटनैतिक हिसाबले जे बुझे पनि राजनैतिक वृत्तमा तपाईँ चाहिँ एउटा फुटबल जस्तो हुनुभएको छ कि पटक पटक फेरिएका सरकारले तपाईँलाई नै माध्यम बनाएर प्रयोग गर्ने गरिएका छन् र यो खेल चाहिँ एकदम निरन्तर जारी भइराखेको छ।
काङ्ग्रेस सांसदहरूले भने भारतसँगको सम्बन्ध उपाध्यायको कार्यालयमा थप बलियो हुने विश्वाससहित पुनः सिफारिस गरेको दावी गरेका थिए। परराष्ट्र मन्त्रालयलाई जानकारी नदिई भारतीय राजदूत रञ्जित रेसँग सुदूरपश्चिम भ्रमणमा गएको, सरकार ढाल्ने गतिविधिमा दिल्लीमा संलग्न भएको आरोप लगाउँदै ओली सरकारले उपाध्यायलाई फिर्ता बोलाएको थियो। यस्तै चीनका लागि प्रस्तावित पूर्व मुख्य सचिव पौडेलले चीनसँग नेपालले धेरै फाइदा लिन सक्ने बताउँदै राष्ट्रहितका लागि आफ्नो भूमिका केन्द्रित गर्ने बताउनु भएको थियो।
नेपाल भ्रमणको बेलामा मुख्य सचिवको हैसियतले नेपाल सरकारको तर्फबाट एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर पनि मलाई जुटेको थियो।
उहाँ विरुद्ध भने कुनै उजुरी परेको थिएन। समितिमा काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूको बहुमत भएकाले उनीहरूको नाम बहुमतले अनुमोदन हुने पक्का छ।